कार्तिक ५ गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष रवि भण्डारी। आज कार्तिक कृष्ण प्रतिपदा तिथि बुधबार। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज आर्थिक निर्णयमा सोच विचार गर्नुपर्ने दिन देखिएको छ। हजुरहरूले आज आफ्नो पार्टनरसँग सन्तुलन राख्नुपर्ने दिन देखिएको छ। आर्थिक निर्णयमा केही सोच विचार राख्नुहोला। पार्टनरसँग केही मतभेदहरू आउन सक्छन् र कार्यस्थलमा सन्तुलन राख्नुपर्ने दिन देखिएको छ। हजुरहरूले आजको दिन हनुमान चालिसा पाठ गर्नु हजुरहरूको लागि शुभ हुनेछ। वृष राशि हुनेहरूको लागि आज काममा व्यस्तता बढ्नेछ, तर आत्मविश्वासले राम्रो नतिजा ल्याउनुहुनेछ। हजुरहरूको स्वास्थ्यमा सानो समस्याहरू आउन सक्छन्, ध्यान राख्नुहोला। आजको दिन हजुरहरूले शिवलिङ्गमा अभिषेक गर्नु हजुरहरूको लागि शुभ फलदायी हुनेछ। त्यसै गरेर मिथुन राशि हुनेहरूको लागि आजको दिन रचनात्मक कार्यमा लाभदायी देखिएको छ। हजुरहरूको प्रियजनसँग समय बिताउँदा मन हल्का हुनेछ। विद्यार्थीहरूको लागि आजको दिन राम्रो देखिएको छ। हजुरहरूले आज भगवान विष्णुलाई तुलसी अर्पण गर्नु हजुरहरूको लागि शुभ हुनेछ। कर्कट राशि हुनेहरूको लागि आजको दिन घर परिवारमा शान्त वातावरण हुनेछ। त्यसै गरेर आमाको स्वास्थ्यमा वा पारिवारिक विषयमा ध्यान दिनुहोला। हजुरहरूको पुराना योजनाहरू अगाडि बढ्ने समय देखिएको छ। आजको दिन हजुरहरूले देवी दुर्गाको पूजा गर्नु हजुरहरूको लागि शुभ हुने देखिएको छ। सिंह राशि हुनेहरूको लागि छोटो यात्राको योग बनेको छ। हजुरहरूको आज दाजुभाइ दिदीबहिनीहरूसँगबाट सहयोग प्राप्त हुने पनि देखिएको छ। त्यसै गरेर आज हजुरहरूले सूर्यदेवलाई जल चढाउनु हजुरहरूको लागि शुभ हुनेछ। कन्या राशि हुनेहरूको लागि आर्थिक क्षेत्रमा सन्तुलन ल्याउनु पर्ने दिन देखिएको छ। बोल्दा सावधानी अपनाउनु होला। हजुरहरूद्वारा आज नजिकका मान्छेहरूलाई केही ठेस पुग्न सक्ने देखिएको छ। हजुरहरूले आज भगवान विष्णुको पूजा गर्नु, भगवान विष्णुलाई आज हरियो फल अर्पण गर्नु शुभ देखिएको छ। तुला राशि हुनेहरूको लागि आज आत्मबल र आकर्षण बढ्ने दिन देखिएको छ। हजुरहरूलाई आज नयाँ काम सुरु गर्नको लागि समय राम्रो देखिन्छ। आत्मविश्वासका साथ अगाडि बढ्ने देखिएको छ। त्यसै गरेर हजुरहरूले लक्ष्मी माताको पूजा गर्नु हजुरहरूको लागि शुभ हुनेछ। वृश्चिक राशि हुनेहरूको लागि आज थकान वा मानसिक तनाव बढ्ने देखिएको छ। आज आध्यात्मिक कार्यमा मन जाने पनि देखिएको छ। हजुरहरूले आज खर्च नियन्त्रण गर्दा राम्रो हुनेछ। आजको दिन हजुरहरूले भगवान शनिदेवको पूजा गर्नु हजुरहरूको लागि शुभ देखिएको छ। धनुराशि हुनेहरूको लागि साथीभाइ इष्टमित्रबाट सहयोग प्राप्त हुने देखिएको छ। आर्थिक रूपमा आजको दिन राम्रो देखिएको छ। आर्थिक दृष्टिले आजको दिन हजुरहरूको लाभदायी देखिएको छ। नयाँ अवसरहरू खुल्ने पनि सम्भावना देखिन्छन्। त्यसै गरेर आज हजुरहरूले श्री गणेशलाई दुबो र फुल चढाउनु हजुरहरूको लागि शुभ हुने देखिन्छ। मकर राशि हुनेहरूको लागि कामको क्षेत्रमा मान प्रतिष्ठा बढ्ने देखिएको छ। हजुरहरूले आज वरिष्ठ व्यक्तिहरूबाट सहयोग प्राप्त गर्नुहुनेछ। आजको दिन हजुरहरूको आत्मविश्वास बलियो रहनेछ। त्यसै गरेर पिपलको रुखमा जल चढाउनु, दीप प्रज्वलन गर्नु हजुरहरूको लागि शुभ देखिन्छ। कुम्भ राशि हुनेहरूको लागि आज भाग्यको साथ मिल्ने दिन देखिएको छ। अध्ययनमा मन जाने पनि देखिएको छ। आज हजुरहरूको केही टाढाको यात्रा हुन सक्ने पनि सम्भावना देखिन्छ। त्यसै गरेर आज हजुरहरूले गुरुजनहरूको आशीर्वाद लिनु हजुरहरूको लागि शुभ हुनेछ। मीन राशि हुनेहरूको लागि आज गहिरो सोच वा अन्तर्ज्ञानको लागि बलियो दिन देखिएको छ। हजुरहरूले आज आर्थिक निर्णयमा संयमता अपनाउनु पर्नेछ। आज हजुरहरूको भावनात्मक निर्णयभन्दा व्यवहारिक सोच उत्तम हुनेछ। त्यसै गरेर हजुरहरूले आज भगवान शिवको शिवलिङ्गमा जल अर्पण गर्नु शुभ हुनेछ। हजुरहरूको दिन कस्तो बितिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।